त्यहाँ के पढ्दै हुनुहुन्छ हजुर?
म आइएल्स गरिरहेको हो।
ए बाहिरै जाने हो? अहिलेको नेपालीहरू सबै बाहिरै जाने भन्छन्। के बाटै छैन क्या यताबाट? उता पछाडि जाने बाटो कता? ए घर हजुरको यतै कि कता? यहीँ हो? ए त्यसो भए त यहाँको गल्ली गल्ली थाहा होला हजुरलाई फेरि। ल राम्रो केटीले चाहिँ मलाई अहिले चाहिँ टिप्स दिएर जानुभयो। Welcome back to my YouTube channel र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग अनि नयाँ भ्लगमा चाहिँ मैले काठमाडौँमा फर्स्ट टाइम चाहिँ इनड्राइभ गर्दैछु होइन। इनड्राइभको एक्सपिरियन्स पनि गर्नु पऱ्यो भनेर। त्यही हो गाइस, कतिको सक्छु कतिको सक्दिनँ, कतिको रमाइलो हुन्छ कतिको सजिलो छ गुगल म्यापबाट मान्छे खोज्न होइन, हेर्दै गरौँला। ल त्यतिन्जेलको लागि चाहिँ मेरो एउटा फर्स्ट राइड पनि आइसकेको छ, म उसलाई मान्छे चाहिँ लिन जान्ला हो, हेरौँ कतिको सकिन्छ होइन। ल उता बाटो बनिरह हो? ए माथिबाट मात्रै हो? के बाटै छैन क्या यताबाट? उता पछाडि जाने बाटो कता? ए मलाई बाटो उता जाने रहेछ सोचेको। बाटो खोज्नै गाह्रो छ साथीहरू यहाँ फर्स्टमा त। गुगल म्याप कसरी चलाउनु कसरी। हेलो हजुर सर, कता हुनुहुन्छ? हजुर ए ल हुन्छ हुन्छ बस्नु। सँगै जाने हो दुईजना? सँगै जाने हो दुईजना? ए ल म त अघि त्यहाँ अर्को तल एकजना दिदी बस्नु भएको रहेछ, छाता ओढेको मैले उहाँ नै हो कि सोचेको क्या। अहिले जाम हुने टाइममा बाटो पुरै खाली छ त आज। साथीहरू फर्स्ट राइड नै केटीसँग भएर थियो होइन, कस्तो भेट भएको, तर के गर्ने उहाँ धेरै बोल्नु हुँदो रहेन रहेछ। साथीको बोयफ्रेन्डले चाहिँ बुक गराएर पुऱ्याइदिन लाग्यो रे। त्यो उकालो चढे उकालोमा आइरहेको थिएँ यहाँ, के अरे म्याप त हजुरको घुमाएको घुमाइछ त। अन्त कुकुरहरू पनि वाइल्ड रहेछ नि फेरि, प्याक्क समातियो भने त गाह्रो छ। हजुर हो। ए म त यताको गल्ली छिरेछु कि फेरि यहीँ देखाउँछ, फेरि उता घुम्यो यहीँ देखाउँछ, यता नआएको बाटो पऱ्यो क्या।
हजुर, यो यता बाटो जाँदैन फेरि।
फर्काम। ए यहाँबाट बाटो रहेछ होइन, म त यता यता गएर यहाँबाट जान्छ होइन।
अँ
कलेज लेट त भएन?
हजुर,
कलेज लेट त भएन?
होइन, के गरेर।
ए त्यही त भने ठ्याक्कै त्यहाँ त्यो के मार्ग रे त्यहाँ हजुरको मेन गेट यताको, हजुरको उता कोठा यता मेन गेट थियो नि त्यो के टोल रे?
हजुर, मञ्जुश्री टोल।
ए मञ्जुश्री टोल। म त उता गएछु फेरि माथि गयो तल देखाउँछ, तल गयो माथि देखाउँछ, त्यो घुमेको घुमेको रोकेर बसेँ एकछिन त।
त्यहाँ तपाईँले युट्युब गर्नुहुन्छ?
हजुर अँ
च्यानलको नाम चाहिँ के हो?
थापाजी भन्ने छ।
ए हस्, म आज सब्सक्राइब गरिदिन्छु।
ल चेक गरिदिनु होला नि त है। मैले चाहिँ पहिला गर्थेँ कि, अनि अहिले फेरि अब यता आइसकेपछि फेरि गरौँ भन्ने भयो क्या, त्यही भएर।
चाहिँ कतातिर हो? उता लुम्बिनी प्रदेशतिर हो?
नै कर्णाली प्रदेशमा हो नि।
ए ए ए
यता के अरे यो म्याप हेर्नै गाह्रो फर्स्टमा, धेरै दिन भएन कि चलाएको।
ए घुमाइदिन्छ क्या यहाँ।
पुरा एउटा बाटो अलिकति मिस्टेक भयो कि घुमाइदिने रहेछ होइन, सिधै अगाडि हो
हजुर, अगाडिबाट भित्र गाडी गयो नि।
यता। हिजो त एउटालाई उता एयरपोर्ट छोडिदिनु पर्ने, यहीँ दुई राउन्ड लगाएर गएछु क्या उता। त्यो चोकहरूमा म्यापको त्यो उनै चेन्ज गरिदिने रहेछ डाइरेक्सनै। ठ्याक्कै यस्तो चिनेको मान्छे आयो भने सजिलो भयो फर्स्ट फर्स्टमा, नचिनेको बाटो नचिनेको आयो भने त गाह्रै हुन्छ। अब त पहाडतिर चलाएको, फेरि यहाँ पनि पहाड भए पनि अलि झुकिन्छ क्या यो रोडमा। हजुरको चाहिँ घरै यहीँ हो कि कता?
होइन, म पनि दाङबाट।
ए दाङबाट हो।
हजुर,
ए हामीहरू आउँदाखेरि दाङ हुँदै आउँछौँ त। कतिखेर यस्तो मजाले देखाइदिने रहेछ होइन लोकेसन, कतिखेर त फेरि बहुत दिमाग खराब गर्दो रहेछ।
किरानामा रोकिदिनुपर्छ।
योमा ल ठ्याक्कै 100को राइट रहेछ होइन। लस रोड पत्ता लगाउनै गाह्रो गाह्रो छ नि हो साथीहरू। बाटो चिन्नु भएको छ?
हजुर सर, लन्च साइकल।
ए यहीँबाटै लगिदिउँ क्या होइन, यताबाटै हालौँ क्या।
हजुर।
त्यहाँ के पढ्दै हुनुहुन्छ हजुर?
म आइएल्स गरिरहेको हो सर।
ए बाहिरै जाने हो? अहिलेको नेपालीहरू सबै बाहिरै जाने भन्छन्, बसेर काम छैन भन्छन्। मलाई त थाहा छैन काम छ कि छैन भन्ने नि थाहा छैन फेरि।
पढ्यो भने त राम्रो
गर्नेलाई ठिकै छ, जहाँ गए नि दुःख गर्ने हो होइन। मैले खासमा यो रुट चिन्नलाई इन्ड्राइभ गरेर आएको क्या, थाहा नै हुँदैन कता हो कता भन्छ। एक दुई दिन गऱ्यो भनेपछि आफूलाई जान नि सजिलो भयो नि त होइन। घर हजुरको यतै कि कता?
घर।
यहीँ हो? ए त्यसो भए त यहाँको गल्ली गल्ली थाहा होला हजुरलाई फेरि। ए मेरो उता पश्चिमतिर हो के, भर्खरै आएको यहाँ रुट चिन्नै गाह्रो।
हजुर। कस्तो
अँ उता कर्णाली प्रदेश, कर्णाली प्रदेश।
हजुर। ए, त्यो अगाडि छ मेरो।
ए यता यहीँ रोकिदिउँ। 65। हस् thank you. ल राम्रो केटीले चाहिँ मलाई अहिले चाहिँ टिप्स दिएर जानुभयो, फर्स्ट टाइम मैले टिप्स पाएको हो। ए भित्र जाने हो? ए सरी सरी। ल साथीहरू, जिन्दगीमा पहिलोपल्ट इनड्राइभमा दुई तिनवटा राइड पनि हानियो होइन। यतिसम्म गर्न सक्छु जस्तो नि लागेको थिएन, जे होस् एक्सपिरियन्स राम्रै भयो भनौँ न होइन। त्यही हो, अब योभन्दा धेरै चाहिँ गर्दैन। गुगल म्याप जति फनफनी घुम्यो त्योभन्दा धेरै त मेरो यहाँ टाउको घुमिरहेछ होइन। त्यो भएर चाहिँ आजलाई यति नै गर्छु म। ताल पऱ्यो भने बेलुकीको टाइममा एकछिन निस्क्यौँला, होइन भनेपछि चाहिँ ठिकै छ। अहिले के हुन्छ भने कतिखेर प्रायः त बाटो चिनेको प्यासेन्जरहरू भेटिन्छ, कतिखेर नयाँ बाटो नै नथाहा पाएको प्यासेन्जरहरू भेट्यो भनेपछि चाहिँ फनफनी बाटो घुमाउँछ क्या म्यापले, बहुत गाह्रो हुन्छ नि हो साथी हो होइन। जे होस् रमाइलै भयो, सोचेको जति गाह्रो भएन। कतिखेर कतिखेर म्यापले चाहिँ फनफनी घुमाइदियो होइन। त्यही हो, नयाँ नौलो ठाउँ, नचिनेको गाउँ भनौँ न, गाउँ त होइन सहर हो क्यारे। ठिक छ, रमाइलै छ होइन। अब चाहिँ आजको लागि चाहिँ तिनवटा राइड मेरो लागि बहुत बढिया भइसकेको छ, किनभने चाहिँ जति गुगल म्याप फनफनी घुमिरहेको थियो त्योभन्दा धेरै मेरो टाउको घुमिरहेको छ। त्यो भए हुनाले डेली यसरी नै बानी बस्दै गर्छ, बानी पर्दै जाउँला के छ र। नयाँ कोही हुनुहुन्छ भनेपछि यस्तै भ्लगको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेरै बस्नु होला होइन भन्छु म चाहिँ। ठिकै छ ल, आजको लागि चाहिँ यति नै गाइज।